निस्वार्थ भावनाले फुलिदिन्छन्। डजन्ट म्याटर उसको वरिपरि कोही यताबाट आउँछ पुरा चाहिँ हङकङके टोली होइन, भ्रष्टाचारी दिमागमा आउँछ नि धेरै किसिमको थट्सहरू अन्य। Guys, good morning from beautiful सहर, सुन्दर सहर र सपनाको सहर मकाउबाट तपाईँहरू सबैलाई स्वागत छ खिलाङ्गे भ्लग्सको। आज भने मेरो छुट्टीको दिन होइन, कति बजाएको हरन यसका बाजे। आज भने मेरो यो हरनले डिस्टर्ब गर्यो। यहाँ भ्लगिङ हान्दा पनि कस्तो तपाईँहरूलाई लाँदैछु मकाउको एकदमै running spot, water reservation centre भन्छ होइन। त्यहाँ चाहिँ पुरा एक्सर्साइजहरू गर्ने, रनिङ गर्ने गर्छन् मान्छेहरू। म पनि बिहान बिहानै 9:30 बजेको समयमा त्यहाँ जाँदैछु। रुखहरू पुरा बिच बाटोमा मजाले रोपिदिएको छ होइन। म चाहिँ अहिले यो मकाउको यो के भन्छ यो ठाउँलाई, यतापट्टि एउटा कलेज छ यहाँनिर होइन, डोन बस्को स्कुल भन्छ कि कलेज भन्छ। आकाश भने त्यति खुलिएको छैन, घुर्मिलो घुर्मिलो भइरहेको छ। मेरो साथीले भन्नुहुन्छ क्या घुर्मिलो, यो के हो घुर्मिलो भनेको? न घाम लाग्नु न पानी पर्नु, त्यस्तो मौसमलाई भन्दो रहेछ घुर्मिलो। मकाउ सहर पुरै अब अफिस जाने, काममा जाने भागा भाग छन् सबै। यहाँ कसलाई कसको चासो छ र होइन, सबैलाई आफ्नो आफ्नो कामको चासो छ, आफ्नो आफ्नो इच्छा उद्देश्य आकाङ्क्षाहरू पुरा गर्नु छ। कसैलाई पनि कसैको बाल मतलब छैन, बस आफ्नो काम गर, आफ्नो इच्छा आवश्यकताहरू पूर्ति गर, समय बिताऊ, दिन बिताऊ, इन्जोय लाइफ। आजको टेम्परेचर देखाएको छ 26 डिग्री सेन्टिग्रेड, 86 ह्युमिडिटी। बाटोमा फुलहरू मजाले रोपिदियो रहेछ। म चाहिँ अब आइपुग्यो वाटर रिजर्भेसन सेन्टर। यहाँको स्थानीय भाषामा चस्माले पनि केही देखेन क्या, त्यो कालो चस्मा लाएर स्क्रिनमा पनि देखिरहेको छैन। एनिवे, यहाँको स्थानीय भाषामा भन्छ सोही थोङ, सोही भनेको वाटर, थोङ भनेको रिजर्भेसन सेन्टर होइन। यहाँ पुरा एक्सर्साइज गरिरहेका छन् मान्छेहरू। अब हल्का चाहिँ यसो वार्मअप चाहिँ गर्नुपर्छ। कहिलेकाहीँ यो माइन्डमा, यो हाम्रो यो कोरुप्टेड दिमागमा, भ्रष्टाचारी दिमागमा आउँछ नि धेरै किसिमका थट्सहरू, अननेसेसरी डिजायरहरू, प्लेजरका चाहनाहरू, त्यसलाई अलिकति भए पनि मिनिमाइज गर्नको लागि meditation is much important for your entire health. अनि हल्का चाहिँ नि वार्मअप गरियो होइन, यसो हल्का दिनुपर्छ। एक लगभग दुई राउन्ड, एक राउन्ड दियो भने इनफ हुन्छ जस्तो मलाई लाग्छ। धेरै सकिँदा पनि सकिँदैन। यताबाट आउँछ पुरा चाहिँ हङकङके टोली होइन, फेरि टर्मिनल भन्छ। यो चाहिँ सिपबाट चढेर आउने यो जक्सन हो, उतापट्टि बसबाट आउने छ ऊ उतापट्टि है। हङकङे साथीहरू आउनुहुन्छ। मेरो पनि यस्तै यस्तै भ्लगिङ सगिङ हान्दा हान्दै हङकङे धेरै साथीहरू जोडिएको छ है। अब अफलाइन अनलाइन मेरो आफ्नै साथी पनि हङकङमै हुनुहुन्छ, धेरै साथीहरू म घुमेर पनि आएँ। अनि हङकङहरू यहाँ आएपछि एउटा बडो आनन्दको महसुस गर्छन् क्या। यहाँ आएपछि वा मकाउ यार कति सुन्दर भन्छन् होइन। सुन्दर हुँदा हुँदै पनि यहाँ फेरि कहिलेकाहीँ पारीबाट आउनुहुन्छ टन्न डलर बोकेर, फेरि यहाँ यो सुन्दर ठाउँमा।
त्यस्तै टाइपको ठाउँहरू हुन्छन् होइन। त्यसमा फेरि चुर्लुम्म डुब्ने सम्भावना पनि हुन्छ। कतिपयले भन्नुहुन्छ यसरी पनि यसरी डुबियो पनि भन्नुहुन्छ। अब तपाईँहरू हङकङबाट आउनुहोस्, मकाउ घुम्नुहोस्, अब हामीलाई मलाई सम्पर्क गर्नुहोस्, कोही साथी छैन भने छुट्टीको बेलामा घुमाइदिउँला, अथवा साथीहरू पनि छ, साथीहरू लगाएर घुमाइदिउँला। किनभने गाइड भएको र नभएको अलि धेरै फरक नै हुन्छ होइन। बाटोबाटोमा पुरा फुलहरू रोपिदिएको छ होइन, फुल पनि यस्तो मिठो फुल फुलेको छ है। बास्ना पनि, यो फुलको जिन्दगी पनि बडो आश्चर्य छ क्या होइन। निस्वार्थ भावनाले फुलिदिन्छन्, डजन्ट म्याटर उसको वरिपरि कोही आओस् अथवा नआओस्, उसलाई घृणा गरोस् अथवा माया गरोस्, फुलले सुगन्ध दिन छाड्दैन, उसले कसैलाई पनि भेदभाव गर्दैन भनौँ न। मलाई टिप्ने मान्छे आयो, अब यी टिप्न खोजे पनि यसले बास्ना दिन छाड्दैन। The life of flower पनि एकदमै आश्चर्यजनक छ क्या। कहिले कहिले यी फुलहरू, यी जङ्गलहरू हेरेर पनि लाइफ लेसन पाउन सकिन्छ गाइस। यहाँ छ फेरि क्यासिनो, क्यासिनो ओसिनस भन्छ होइन, जतासुकै पासै थापेको छ मकाउ सरकारले। चिसो तातो मजाले खान पाइन्छ। यहाँ साथीहरू मजाले भेट्छ यो ठाउँमा। नेपाली साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले एउटा कुरो चाहिँ सिको गरेका छन्, त्यो हो फिटनेस। फिटनेस भन्दा होइन, हेल्थ कन्सियस चाहिँ अलिकति बढ्दै गएको छ। It's great होइन, राम्रो हो। यस्तो रनिङ हानेका छन्। के छ हौ भाइ?
कता हो? रनिङ छैन, भ्लग मात्र बनाउने खालि।
रनिङ भ्लग त बनाउनु पऱ्यो त अनि।
ओके छ त ल।
ल है, कता हो ड्युटी जानु लाग्यो? ल यहाँ चाहिँ पुरा जिमको सामानहरू पनि राख्दैछ, डम्बेल सम्बेल होइन, पुरा नेचुरल, फ्री अफ कस्ट। हल्का फुल्का गर्न कहाँ सकिन्छ र। अब धुम्रपान निषेध छ, नो स्मोकिङ। खाएको पत्ता लाग्यो भने $1500 जरिवाना। गाइस फाइनली चाहिँ अब दुई राउन्ड पनि हिँडियो होइन, हिँडियो भन्नाले हल्का फुल्का कुदियो। अब फेरि रुमतिर फर्किन्छु। तपाईँहरू पनि जहाँ कहीँ हुनुहुन्छ विदेशमा स्वदेशमा होइन, फुर्सदको बेलामा हल्का चाहिँ यो घाम खाने, यसरी चाहिँ पार्कतिर हिँड्ने डुल्ने, मान्छेहरूसँग हाई हेलो गर्ने बानी गर्नुहोस्। That's amazing feelings. अब भने आइपुग्यो फेरि ब्याक टु आफ्नै प्यारो कोठातिर होइन। अनि यहाँनिर चाहिँ एकजना बहिनीको परिवारले खानाको दोकान खोलेको छ क्या। सधैँ भन्नुहुन्छ ल दाइ यहाँ कहिले खाना नखाने, हाम्रोमा नि आइदिनुहोस् न खाना खाना भन्नुहुन्छ। आज भने यहाँ ट्राई गर्नु पर्यो। परिकार पनि टन्नै छ त यार। एको फान लिको लिको मेलिका
呢個牛腩，牛腩，
गाउँलाम कन्जे छोइसाम छोइसाम
開心。有乜咩餸？
चुङ्यावा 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 याकाउ लिको काइ काइ
有一個係雞翼，25蚊。
$25 रे 25 हमा काउला।
支付成功25元。
Okay, thank you.
多謝你，
多謝你。識英文啊？識英文。